नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेसोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
अरू क्षेत्रबाट भयो, तर आज गोर्खाल्यान्ड मागी खाने भाँडा पत्याउँदैन। मुद्दा त त्यो गतिमा गयो, हाम्रो जग्गा जमिन कहाँ पुग्यो? आज 5 डेसिमलको लट्टाएर जुन चाहिँ हाम्रो बाजे बाउले सिँचेको जमिन, खेती गरेको बारीहरू, रुखहरू हाम्रो बाजेहरूले लगाएको अहिले ठुल्ठुलो भइसक्यो। तर तपाईँ हामी छोरा नातिहरूले त्यो जमिन पनि आफ्नो अधिकारमा ल्याउनु सकेको छैन। हेर्नुहोस् त, हाम्रो लागि जमिन पनि गोर्खाल्यान्ड जत्तिकै प्रिय अनि हृदयमा लाग्ने हाम्रो लागि यो मुद्दा हो। सिन्कोनाको लथालिङ्गेपन्ना त्यो पनि हाम्रो लागि मुद्दा हो। आज 222 रुपियाँ कि 25 रुपियाँ पिएफ काटेर, पिएफ त पाउँदैन नि त, पिएफ काटेर 225, 230 रुपियाँ आजको दिनमा यो खाले जीवनमा हामी बस्दैनौँ भनेको, बस्दैनौँ। पारिपट्टि सिक्किममा यो टिस्टा भ्यालीभन्दा यति सानो एउटा टिमिटी भन्ने छ, 500 रुपियाँ पाउँछ महिनामा। त्यहाँको श्रमिकहरूले 12,000, 12.5, 13,000 सम्म पाउँछ आजको दिनमै। बोनसको टाइममा तपाईँ हामी जस्तो सिलगढीमा कुनी कहाँ दसैँमा हाम्रो नानीहरूको के लुगा लाउने, यो घर कसरी रङ प्रचार गर्ने त होइन। बोनसको अधिकारको लागि हामी सडकमा निक्लिनु पर्यो। हामी बस्नु चाहँदैनौँ यस्तो जीवनमा, यस्तो गरिबीको दलदलेमा हामी बस्नु चाहँदैनौँ। गाउँहरू खाली भइसक्यो, बुढापाकाहरू मात्रै भेट्छ कतिवटा गाउँमा, म गएको छु। मडौ पडौमा युवाहरू छैन, हाम्रो बहिनीहरू पनि सबै पलायन। 500 रुपियाँ भए सिक्किमको जस्तो 12-13 हजार रुपियाँ कमाउँथ्यो हामी। 12-13 हजार कमाएको भए हाम्रो नानीहरू, हाम्रो परिवारहरू अलिकति भए पनि त आजको दिनमा अलिकति राम्रो राख्नु सक्थ्यो। हाम्रो भाइहरू दिल्ली बम्बेमा भाँडा मोज्दैछ, रेस्टुरेन्टमा काम गर्दैछ, तर 12-13 हजार भए कमाई गाउँमै बसेर आफ्नो बाउको घरमा बसेर आमाको खाना खाएर बसेको भए आजको दिन यस्तो पलायन हुन्थेन होला। सो त्यसकारण यो जातिको मुद्दामा हामीले हाम्रो पार्टी पनि त्याग्नु पर्यो। किन जातिको कुरा गर्दाखेरि हाम्रो पार्टीमा समावेश हुने सबैजनालाई एकत्रित गर्ने थिएन, त्यो सम्भावना थिएन। तर आफ्नो पार्टी पनि हामीले त्याग्यो। आज अन्यले जीएनएलएफ त्याग्यो, आज अन्यले टिएमसी त्याग्यो। आज टिएमसीको मान्छेहरूलाई भन्दै थिएँ, आज यो झन्डा थाप्दाखेरि खुसी हुनुपर्छ। यो पार्टीमा हुँदाखेरि जातिको कुरा गर्नु सक्थेन, माटोको कुरा गर्नु सक्थेन, हाम्रो शहीदको रगतको कुरा गर्नु सक्थेन। तर आज यो फ्ल्याग पाउँदैछ, जातिको कुरा गर्नु चाहिँ आजको दिनदेखि थाल्नुपर्छ। बीजीपीएम पनि त्यही हो। बीजीपीएममा जतिजना छ हुर हुर आउँदैछ, किनभने त्यो पार्टीमा बस्यो भने जातिको कुरा गर्नु पाउँदैन, आफ्नो शहीदको माटोको कुरा गर्नु पाउँदैन, आफ्नो आमा बाउको जमिन डल्लै चाहियो 5 डेसिमल होइन पनि भन्नु पाउँदैन। श्रमिकहरू बोनसको लागि स्ट्राइक गर्दाखेरि नेताहरू बीजीपीएमको चुप लाएर बस्छ, किनभने उनीहरूको मालिक जनता होइन, उनीहरूको मालिक कलकत्तामा बसिरहेको छ, अन्यको मालिक दिल्लीमा बसिरहेछ। यहाँ ठुल्ठुलो पार्टीको बीजेपीको एकपट्टि A team, B team, C team, D team, बीजेपीको त एफ टिमसम्म छ, सानो सानो पार्टी। ए भनेको अलिकति राम्रो बुथ खर्च पाउँछ, बीले अलिक कम्ती, सीले 5 सालमा बुथ खर्चको मात्रै हेरेर कार्डरहरू बस्ने। आजको दिनमा एउटा एमएलए ह्याट्रिक गर्छु भन्ने जीएनएलएफको कार्डरहरू चाहिँ त्यसलाई ह्याट्रिक गर्नुको लागि चाहिँ हामी खट्ने, यो सबै प्रश्न चिन्ह छ। त्यसकारण जनशक्ति, जनताको राज ल्याउनुपर्छ अनि गोर्खा जातिको एकत्रित हामी नै हो। किनभने दार्जिलिङबाट त्यस्तै समर्थनहरू जीएनएलएफबाट, आज त के हो जीएनएलएफको दिन जस्तो लाग्यो, दार्जिलिङबाट नै जीएनएलएफको समर्थकहरू नेतृत्वगणहरू हामीसँग आएर जोड्यो। बाटो बाटोमा पनि 4 जग्गामा जीएनएलएफकै समर्थकहरू जोड्यो होइन। अनि माफ माग्छु कि तपाईँहरूलाई 2 बजीको टाइम अहिले झन्डै 4:30 बज्दैछ, किनभने टाइममा यसरी नहुँदाखेरि अब हाम्रै गल्ती हो। सो त्यसको लागि मलाई हृदयबाट माफ। अनि गाउँवासीहरू जतिजना छ तपाईँहरू हुनुहुन्छ, चिया सुरक्षा समिति मेरो एकदमै हृदयको एउटा अब टुक्रा नै हो भन्छु, किनभने मैले सपोर्ट गर्दै आएको हो। किनभने उहाँहरूको जुन चाहिँ जुनै पार्टी होस् जुनै संस्था होस्, तर उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको थियो, पोलिटिकल अर्गनाइजेसन होइन तर एउटा इन्डिपेन्डेन्ट भएर काम गरिरहेको थियो। अनि एकदमै सिद्धान्तवादी, एकदमै चिया बगानको मजदुरहरूको लागि उहाँहरूले जुन चाहिँ काम गरिरहेको थियो, मेरो हृदय छुएको थियो। अनि हामी सँगै धेरै काम गऱ्यौँ। वन्दना बहिनी प्रताप खातीसँग धेरै साल अगाडि कोभिडको टाइममा पनि तिनजनाले नै यो सुप्रिम कोर्टको केस हालेको थियो। म त्यति बेला जीएनएलएफमा थिएँ अनि मैले फोन गरेँ कि सबै कोभिडको टाइममा सबै घर बसिरहेछ, सबै घर बसिरहेको थियो, तर चिया श्रमिकहरूको लागि चाहिँ साइरिन चाहिँ बज्दै थियो जग्गा जग्गामा। अनि प्रधानमन्त्रीले भनेको थियो सबैजना घर बस्नु, चिफ मिनिस्टरले भनेको थियो सबैजना घर बस्नु, तर चिया श्रमिकहरूको निम्ति चाहिँ त्यस्तो केही थिएन। अनि त्यस टाइममा मैले प्रताप दाजुलाई फोन गरेर हामीले यसको विषयमा सुप्रिम कोर्ट केस हाल्नुपर्छ भनेर हामी तिनजना मिलेर हामीले गरेको थियौँ। त्यहाँदेखि नै चिया बगानको चिया सुरक्षा समितिसँग मेरो जोडेको हो। अनि आजसम्म मेरो प्रताप दाजु वन्दनासँग मेरो राम्रै एउटा रिस्ता छ। अनि तपाईँहरूलाई पनि welcome गर्छु। अनि तपाईँहरूले गाउँतिर जाँदाखेरि अजय सर आउनु भएको थियो, सबैलाई माफ माग्यो, म गाउँ गाउँ आउँछु भनेर तपाईँले यो सन्देश पनि दिनुहोस्। आजको दिनमा आईजीजेएफ यो पनि स्पष्ट हुनुपर्छ, यसलाई ट्रान्सलेट गर्नु हुँदैन, नेपालीमा ट्रान्सलेट गर्नु हुँदैन। यो नाम जे हो, जस्तै जीएनएलएफ थियो, गोर्खा नेसनल लिबरेसन फ्रन्ट होइन, हाम्रो आईजीजेएफ हो। किनभने यो ट्रान्सलेट गऱ्यो भने चाहिँ फेरि भारतीय गोर्खा भन्ने आउँछ फेरि, त्यसमा चाहिँ धेरैको नाक लागिसकेको छ होइन। बीजीबीएम भन्ने पनि त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यसमा नाक लागेको छ। त्यसकारण हामी इण्डियन गोर्खा जनशक्ति फ्रण्ड। अनि यो पार्टी किन स्थापना गर्नु पर्यो? किनभने हेर्नुहोस्, हामीलाई हाम्रै पार्टीको माया थियो। मलाई 7-8 महिना लाग्यो हाम्रो पार्टीको समर्थकहरूलाई बुझाउनु, तपाईँहरूले यो बलिदान दिनुपर्छ, पार्टीभन्दा जाति ठुलो मुखले मात्रै भनेर हुँदैन। जाति सङ्कटमा छ, हरेक चिजमा मुद्दा भनौँ, आजको दिनमा मुद्दाको कस्तो खाले कुन चाहिँ जग्गामा पुर्याएको छ। आज त गोर्खाल्यान्ड भन्दाखेरि कसले पनि पत्याउँदैन, मान्छेहरूले के भन्छ, ए त्यो मागी खाने भाँडा। यही भेगबाट थालेको हो। म जीएनएलएफमा आउँदाखेरि यहाँ सजनी डाँडा, यहाँ मन्दिर आइरहन्थेँ मेरो अध्यक्षसँग, किनभने यहाँबाट सुरुवात भएको गोर्खाल्यान्डको माग। तपाईँहरूको यो जुन चाहिँ क्षेत्र छ यो पवित्र क्षेत्र हो। यहीँबाट 40 साल लगभग अगाडि यहाँबाट गोर्खाल्यान्ड भन्ने शब्द यही मन्दिरमा गरेर यहाँबाट चाहिँ आगो लागेको। त्यति बेला हाम्रो ठुल्ठुलो नेता यहाँ यही क्षेत्रहरूमा हुन्थ्यो। आजको दिन हेर्नुहोस् कतिजना शहीद भयो यही क्षेत्र। जो हाम्रो मान्छेहरूले बजारतिर टेबल हालेर डोनेसन उठाउनुपर्छ, यो हाम्रो स्थिति। त्यसकारण जनशक्ति फ्रन्ट, जनको शक्ति, जनताको राज हरेक क्षेत्रमा। तपाईहरुलाई म यही भन्नु चाहन्छु, यो फ्ल्याग अनि यो नाम जनशक्ति आजको दिनमा महत्त्वपूर्ण होइन है, त्यस्तो महत्त्वपूर्ण होइन। झन्डा दामी दामी बनायो, 3 साल अगाडि नै झन्डा बनायो, 3 रङको झन्डा बनायो। तर 3 रङको झन्डामा आजको दिन बस्नु मान्छेहरू लजाइरहेछ, किनभने त्यहाँ स्वाभिमान छैन, त्यहाँ गोर्खाको आत्मा छैन। यो झन्डा आजदेखि उपरान्त हाम्रो नीति, हाम्रो सिद्धान्त अनि हाम्रो कर्म राम्रो छ भने चाहिँ यो झन्डा चाहिँ हरेक मान्छेको मनमा बस्छ, मस्तिष्कमा बस्छ। तर हामी पनि त्यही खाले ड्याङ्गो मुला, त्यही खाले काम गर्यौँ, यो झन्डालाई पनि कसले पनि माया गर्दैन। नाम झन्डा इम्पोर्टेन्ट होइन, कर्म सिद्धान्त नीति, कर्म सिद्धान्त नीति, जुनै झन्डा होस् जुनै नाम होस्, तर हाम्रो भिजन हरेक चिजमा यो अगाडि ल्यायो भने यो झन्डा भोलिको दिनमा हरेक परिवार, हरेक मान्छे, हरेक घरमा यो झन्डा हुन्छ। तपाईँ र हाम्रो यो दायित्व छ। गोर्खा जाति ज्यादै हेपिसक्यो हरेक क्षेत्रमा, नहेपौँ। यो टिस्टा भ्यालीमा जुन चाहिँ गोर्खाल्यान्डको आवाज निकालेर यत्रो मान्छेलाई एकत्रित गरेको, आज टिस्टा भ्याली यो क्षेत्र डराएर यो नेताहरूसँग सानो उत्यो राखेर होइन, तर एउटा बलियो गोर्खाको आवाज भएर फेरि टिस्टा भ्याली निक्लेर हरेक जग्गामा एउटा सकारात्मक क्रान्ति, सकारात्मक क्रान्ति, 40 सालको क्रान्ति होइन, गोर्खा भर्सेस गोर्खा फाइट होइन, साथमा जस्तो गोर्खा भर्सेस गोर्खा जीएनएलएफ र गोजामुमो त्यो होइन, सरकारको बिल्डिङ जलाउनु, स्कुल जलाउनु, फरेस्ट डाक बङ्गलो जलाउनु होइन, त्यो हाम्रो सबै हाम्रो सम्पत्ति हो। तर कसरी सकारात्मक क्रान्ति, यो सकारात्मक क्रान्ति तपाईहरूले माघे सङ्क्रान्तिमा देख्नुहुन्छ। हामीले यो पार्टीले सत्तामा छैन, कुनै जग्गामा छ, पञ्चायतमा पनि छैन, जिटिएमा पनि छैन, म्युनिसिपालिटीमा पनि छैन, तर आजको दिनमा तपाईँको परिवारले पाँच पाँचवटा जनतासँग मिलेर ब्रिज बनाउँदैछ। पाँच पाँचवटा कहाँबाट बनाउँदैछ? मान्छेको इच्छा छ, जनताको साथ छ भने के पनि असम्भव होइन, के पनि असम्भव होइन। टिस्टा भ्यालीलाई त्यही जोस अनि जुन चाहिँ त्यो 86 देखि अगाडि त्यो जोस छ, फेरि आउनुहोस्। तर सकारात्मक क्रान्ति, डराउनु हुँदैन कोसीको पनि, काम पनि बिगार्नु हुँदैन। हाम्रो मानिसहरूलाई एकैजनालाई यताउति प्रशासनको दबाउ भने मलाई पहिला लानुपर्छ भित्र, मलाई लानुपर्छ, तर सँगसँगैमा हामीले काम बिगार्नु हुँदैन नि, होइन? चिया खाएर गाउँतिर झगडा भयो भने चाहिँ त्यति बेला मलाई नभन्नु, तर हाम्रो काममा हामी अगाडि बढ्दाखेरि प्रशासनको पनि डराउनु, के काम नबिगार्नु, हामी अगाडि लक्ष्यमा पुग्छ। 5:30 भइसक्यो, यहाँ हाम्रो अर्को जग्गा जानु परिरहेछ, उहाँ पनि अत्तालिरहेछ। तपाईँहरूलाई जय गोर्खा भन्दै जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जनता, जय जनता, जय गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्नु लजाउनु हुँदैन। यति नै भन्दै जो हाम्रो मान्छेहरूले बजारतिर टेबल हालेर डोनेसन उठाउनुपर्छ, यो हाम्रो स्थिति। त्यसकारण जनशक्ति फ्रन्ट, जनको शक्ति, जनताको राज हरेक क्षेत्रमा। तपाईँहरूलाई म यही भन्नु चाहन्छु, यो फ्ल्याग अनि यो नाम जनशक्ति आजको दिनमा महत्त्वपूर्ण होइन। झन्डा दामी दामी बनायो, 3 साल अगाडि नै झन्डा बनायो, 3 रङको झन्डा बनायो। तर 3 रङको झन्डामा आजको दिन बस्नु मान्छेहरू लजाइरहेछ, किनभने त्यहाँ स्वाभिमान छैन, त्यहाँ गोर्खाको आत्मा छैन। यो झन्डा आजदेखि उपरान्त हाम्रो नीति, हाम्रो सिद्धान्त अनि हाम्रो कर्म राम्रो छ भने चाहिँ यो झन्डा चाहिँ हरेक मान्छेको मनमा बस्छ, मस्तिष्कमा बस्छ। तर हामी पनि त्यही खाले ड्याङको मुला, त्यही खाले काम गऱ्यौँ, यो झन्डालाई पनि कसले पनि माया गर्दैन। नाम झन्डा इम्पोर्टेन्ट होइन, कर्म सिद्धान्त नीति, कर्म सिद्धान्त नीति, जुनै झन्डा होस् जुनै नाम होस्, तर हाम्रो भिजन हरेक चिजमा यो अगाडि ल्यायो भने यो झन्डा भोलिको दिनमा हरेक परिवार, हरेक मान्छे, हरेक घरमा यो झन्डा हुन्छ। तपाईँ र हाम्रो यो दायित्व छ। गोर्खा जाति ज्यादै हेपिसक्यो हरेक क्षेत्रमा, नहेपौँ। यो टिस्टा भ्यालीमा जुन चाहिँ गोर्खाल्यान्डको आवाज निकालेर यत्रो मान्छेलाई एकत्रित गरेको, आज टिस्टा भ्याली यो क्षेत्र डराएर यो नेताहरूसँग सानो उत्यो राखेर होइन, तर एउटा बलियो गोर्खाको आवाज भएर फेरि टिस्टा भ्याली निक्लेर हरेक जग्गामा एउटा सकारात्मक क्रान्ति, सकारात्मक क्रान्ति, 40 सालको क्रान्ति होइन, गोर्खा भर्सेस गोर्खा फाइट होइन, साथमा जस्तो गोर्खा भर्सेस गोर्खा जीएनएलएफ र गोजामुमो त्यो होइन। सरकारको बिल्डिङ जलाउनु, स्कुल जलाउनु, फरेस्ट डाक बङ्गलो जलाउनु होइन, त्यो हाम्रो सबै हाम्रो सम्पत्ति हो। तर कसरी सकारात्मक क्रान्ति, यो सकारात्मक क्रान्ति तपाईहरूले माघे सङ्क्रान्तिमा देख्नुहुन्छ। हामीले यो पार्टीले सत्तामा छैन, कुनै जग्गामा छ, पञ्चायतमा पनि छैन, जिटिएमा पनि छैन, म्युनिसिपालिटीमा पनि छैन, तर आजको दिनमा तपाईँको परिवारले पाँच पाँचवटा जनतासँग मिलेर ब्रिज बनाउँदैछ। पाँच पाँचवटा कहाँबाट बनाउँदैछ? मान्छेको इच्छा छ, जनताको साथ छ भने के पनि असम्भव होइन, के पनि असम्भव होइन। टिस्टा भ्यालीलाई त्यही जोस अनि जुन चाहिँ त्यो 86देखि अगाडि त्यो जोस छ, फेरि आउनुहोस्। तर सकारात्मक क्रान्ति, डराउनु हुँदैन कसैको पनि, काम पनि बिगार्नु हुँदैन। हाम्रो मानिसहरूलाई एकैजनालाई यताउति प्रशासनको दबाउ भने मलाई पहिला लानुपर्छ भित्र, मलाई लानुपर्छ। तर सँगसँगैमा हामीले काम बिगार्नु हुँदैन नि, होइन? चिया खाएर गाउँतिर झगडा भयो भने चाहिँ त्यति बेला मलाई नभन्नु। तर हाम्रो काममा हामी अगाडि बढ्दाखेरि प्रशासनको पनि डराउनु, के काम नबिगार्नु, हामी अगाडि लक्ष्यमा पुग्छ। 5:30 भइसक्यो, यहाँ हाम्रो अर्को जग्गा जानु परिरहेछ, उहाँ पनि अत्तालिरहेछ। तपाईँहरूलाई जय गोर्खा भन्दै जय